दुईजना रिसाएको, उसको गल्ती होस् या मेरो गल्ती होस्, मेरो फलाम कस्तो तातिन्छ। पहिला पनि मैले रडको काम गरेको नि त।
रम्के गुलेले, रम्के गुलेले, नाकैमा हो यार्लुङ कानैमा।
Hello everyone, welcome back to my channel Virus Vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज धेरै दिनपछि भ्लग लिएर आइरहेको छु होइन। जस्तो ताप्लेजुङदेखि आएदेखि मैले भ्लगै बनाएको छुइनँ क्या। अनि अलिकति थोरै बनाएको थिएँ, त्यहाँदेखि मैले बनाएको छुइनँ यता। अनि किन भन्दाखेरि चाहिँ अब थाहै छँदैछ तपाईँहरूलाई अहिलेको घाम कस्तो चर्को छ, कस्तो चर्को छ भनेर, घाम त्यस्तै लागिरहेछ। सो काममा पनि गएको थिइनँ है। अनि म चाहिँ आजदेखि काममा जान आँटेको छु। एक्लै भएको कारणले गर्दा चाहिँ होइन, अहिले चाहिँ म खाना पकाउँदैछु। यहाँ खाना पकाउँदैछु। अनि सो मैले मही लिएर आएको छु है, मही, काँक्रा, अनि यता भात पाक्दैछ। सो यति खानुपर्ने हुन्छ, अनि त्यसपछि म जानुपर्ने हुन्छ। मलाई सब्जी पकाउनु बडो अल्छी लाग्छ क्या अरू, अनि भात पनि पकाउनु लास्टै अल्छी लाग्छ क्या मलाई। अनि भात चाहिँ त्यसरी पकायो भने आफै पाकिरहेको छ आफै। अनि यस्तो गर्मी छ, यस्तो गर्मी छ साथीहरू, आमामा के साह्रो गर्मी हो भगवान्। हैट, एकछिन बसेर कुरा गरौँ यार। के साह्रो गर्मी भएको क्या आमा। धन्न हाम्रो चाहिँ अब यसरी अब जतिखेर भन्नाले पनि कति 10-11 बज्न आँटिसक्यो, म यतिखेर जान आँट्दैछ काममा। धन्न हाम्रो चाहिँ अब जतिखेर गए पनि हुन्छ र काम अलिकति सजिलै हुन्छ। अनि भित्रभित्र हुन्छ, यसो सेभ भएर गर्छु भन्दा पनि हुन्छ। अनि यो ज्यामी कामहरू हुन्छ नि, अब इँटा बोक्ने, बालुवा बोक्नेहरूको त बिचरा कस्तो लाग्छ यार मलाई। यस्तो घाम छ नि, हामी त सहनु सक्दैन भनेपछि त बिचरा रोडमा काम गर्नुपर्ने हुन्छ। अनि अरू सबैको काम ठिकै छ, यो ज्यामी काम र त्यो अर्को रडको काम हुन्छ नि, आमामा रडको त फलाम कस्तो तातिन्छ। पहिला पनि मैले रडको काम गरेको नि त, रडको काम गरेको। अनि त्यो गर्मी महिना, जाडो महिनामा पनि धेर चिसो भएर समात्नै नसक्ने क्या, यति चिसो हुन्थ्यो। गर्मी महिनामा त झन् आमा तातो भएर समात्नै नसक्ने, रोडमा यसरी त्यो यसो तेर्साउनु पर्थ्यो। अब यार यस्तो तातो हुन्थ्यो। झन् कहाँबाट एल्मुनियम सिकेछ र झन् अलिकति सजिलो। सो साथीहरू, अनि धेरै दिनपछि भ्लग लिएर आएको छु होइन, के कस्तो लाग्छ हेर्दै गर्नु होला। अनि अब म के के गर्छु आज, अब त सबै तपाईँहरूले देखिहाल्नुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नु होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन, मन परेमा लाइक गर्नु होला। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ र भिडियो कोही कस्तो लाग्यो र कस्तो भिडियो चाहिन्छ भनेर चाहिँ कमेन्ट गर्नु नबिर्सिनु होला है। अब भात पाक्दैछ, अब मही, काँक्रा, अरू के छ र? केही छैन, यतिसँग खानुपर्ने हुन्छ। म चाहिँ, मलाई लास्टै अल्छी लाग्छ क्या, म त अल्छिया छु है फेरि। सो साथीहरू, भात टक्क पाक्यो है, तर यसलाई एकछिन टाइम लाग्छ। अब म भात सात खान्छु, भाँडा पनि धुनुपर्ने छ। ओके साथीहरू, अहिले मसँग अब के छ भने भात पस्किन्छु ल एकैछिन। अब चाहिँ खाना खानुपर्ने हुन्छ है। मसँग के छ भने यहाँ छ भात होइन, यहाँ छ मही, यहाँ छ काँक्रा। भनेपछि ए आज त के हो, नुन भएको चिज त केही परेन रहेछ त, मायाको कस्तो गिर्यो। ल ठिक छ, केही छैन। अल्छी लाग्छ क्या मलाई पकाउनु। बुढी भएको अब बिचरा बुढीले पकाइदिन्छ, खानु आऊ भन्छ, खानु। अब बुढी पनि गइहाल्यो घर, अनि अब एक्लै पकाउनु अल्छी लाग्छ। अब यो त के पकाउनु पऱ्यो, केही पकाउनु परेन, भातै टक्क भात बसाइदियो, यसमा भात पाकिहाल्छ, केही गर्नु परेन। यो मही सट्ट किनेर ल्यायो, यो काँक्रा पनि केही गर्नु परेन, यसो पखाल पखाल गरेर टक्क काट्यो भने भइहाल्यो। केही छैन, अब खाना खानु पर्ने हुन्छ। एट। आथा। साथीहरू, नुन भएको चिज केही पनि छैन यहाँ। म त के छुट्यो भन्छु त, बरु यो काँक्रालाई अचार चाहिँ बनाउनु पर्ने थिएछ क्या, साँध्नु पर्ने थिएछ। साथीहरू, यो खाना अलिकति भएन, म खुर्सानी, नुन खुर्सानी पिन्छु।
अनि त्यसपछि धनियाँ पनि हाल्छु। त्यसपछि काँक्रालाई चाहिँ म साँध्छु है। यो कस्तो सादा जस्तो भयो क्या। ओके, यहाँ अब अचार नपिनिकन खानै नरुच्ने जस्तो लाग्यो मलाई है। सो पिन्नुपर्ने हुन्छ अचार, नुन खोर्सानी। अब यसमा धनियाँ हाल्नुपर्ने हुन्छ अलिअलि। है साथीहरू, अब चाहिँ अचार पिनेर ल्याइहालेँ। यसलाई चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ, यहाँ टक्कै काँक्रा खोर्सानी टक्कै यसलाई यहाँ पिनो। अघि त काँक्रा पनि सादा, मही मात्र भात सादा भएको थियो होइन। अहिले जब धनियाँ खोर्सानी नुन पिनेर टक्क यहाँ हालेँ नि, सेम तरकारी भाइ। एक्लै भएको फाइदा चाहिँ क्या, केही पकाउनु परेन, मात्र भात पकायो, काँक्रा ल्यायो, नुन खोर्सानी पिनो, मही ल्यायो, केही पकाउनु पऱ्यो त। अहिले काँक्रा फेरि सस्तो पनि छ, 20 रुपियाँ किलोदेखि लिएर 25 कि 30 रुपियाँ किलोसम्म छ। 25 रुपियाँ किलोसम्म होला, अलिक त फ्रेसहरू चाहिँ, नत्र 20 रुपियाँ किलो जहाँ पनि पाउँछ। यति चाहिँ कुत्ता आउँछ क्या यहाँ, कुकुरहरू आउँछ, त्यतिको लागि हो। ओके साथीहरू, खानासाना पनि खायो, भाँडा साँडा पनि धोइयो है। अब गलियो, अब एकछिन बस्ने हो, त्यसपछि काममा जाने हो। काममा जाने भन्नाले पनि हाम्रो चाहिँ अब सामानहरू झर्नुपर्छ नि त, सेक्सनहरू झर्नुपर्छ। त्यो झरेछ छैन टक्क अफिस जाने हो, अनि झरेको छ भने टक्क काम सुरु गर्ने, छैन भने पर्खिने हो है। अब म लाग्छु। मेरो माछा तपाईँले अस्तिदेखि देख्नुभएको होइन, अब हेर्ने भुजहरू हेर्नु त, सानो सानो माछाहरू, आमामा यिनीहरू धेरै पो छ त, यिनीहरू त कति पो छ त, यिनीहरूले बच्चा पाएको हो क्या। ऊ उता मुनि देख्नु नि आमा होइन, भयो हेर्नु सानो सानो माछाहरू कति छ। ए ओके साथीहरू, म फाइनली काममा आइपुगिसकेँ। ए हाम्रो आमाले घाम कस्तो लागेको आमा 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 सिधा हानिरहेको छ। माला के गर्नु अब?
खुट्टा र टाउको कम्बिनेसन नदेखाउँदा भिडियो।
यता बिचरा माइला तुम्बाको खुट्टा गएको, यता हाम्रो निखिल दाईको टाउको गएको, के भएर गएको माइला तुम्बा यो खुट्टा चाहिँ?
यता त अस्ति गाडीले
ए गाडीले हो? ए
किनर थिएन नि
ए तर अहिले त धेरै राम्रो भइसकेछ है, अब त हिँड्नुहुन्छ नि।
हो। हिँड्नु त हुन्छ, यता सजिलो छ।
ए यता अलिक उयो छ, कमुलो छ। ए बिस्तारै हुन्छ, धेरै नहिँड्नु, अब बाहिरतिर नहिँड्नु है।
हिँड्नु चाहिँ हुन्छ।
निखिल दाईको चाहिँ के भयो अरे निधार?
डन्डीले घोचेको।
अफिसभरि घाउै घाउ, चोटै चोट। आमामा फेरि लुगा फुकालेर अफिसमा आएको तेरो पारा। ओइ बिहे अन्डिया बा के खेलेको?
अरू पनि खेल्दैछ। छराङ छुरुङ।
अबै फ्री फायर खेल्दै रहेछ।
साथीहरू यस्तै छ। अब हाम्रो सामान झरेको छैन है, कहिले झर्छ अब सामान, कहिले काम गर्ने यार? आमा 1 बजे आउँदा पनि कामै केही छैन। अब एकछिन बस्ने हो, गफसफ गर्ने माइला तुम्बासँग। हिमाल तुम्बा ए फेरि एकलट गीत गाइदिनु त, धेरै भयो गीत नसुनेको, गाउनु।
ल झम्के गुलेले झम्के गुलेले नाकैमा हो यारले कानैमा गोरा बाख्रा उकाली लाग्दै गोराले बाख्रा खोइ भन्यो हौ झम्के गुलेलीमा।
त्यस गीत चाहिँ राम्रो गाउनुहुन्छ क्या तपाईँले होइन?
एक बाई 1.5को काठ छ नि, त्यो फ्रेम बनाइदिनु न।
अब अरू कुनै गीत आउँछ?
हुँदैन त बाजे,
अरू गीत कुनै आउँदैन?
यस्तो फ्रेम हो, काठको फ्रेम क्या।
होइन।
ओके साथीहरू, अब आज सामान झर्दैन जस्तो छ, त्यत्तिकै अब बस्छु। अब एकछिन टिकटकमा टक्क लाइभ आउँछु है, धेरै पनि भयो नि त नआएको, लाइभ नआएको। अनि धेरै भन्नाले हिजो आएको थिएँ म, अनि त्यसपछि कति 1-1.5 महिनापछि अब यहाँको वाइफाईले त मेरो यो अफिसको वाइफाईले त चल्छ नि त, यहाँ दुईवटा वाइफाई छ क्या, एउटा वाइफाईले चाहिँ चल्दैन, एउटा वाइफाईले चाहिँ टिकटक पनि चल्छ। सो म एकछिन लाइभ बस्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जुन अस्ति हामी 1 गते चाहिँ मैले बुढी रिसाएर घर गएको छ यताउता भन्दाखेरि त्यसमा चाहिँ यति धेरै राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ है, भएको छ। तर बिचरा मेरो बुढीलाई बिचरा कतिजनाले त गाली पनि गरिराख्नु भएको रहेछ क्या, त्यति सोझो बुढालाई छोडेर किन यता गएको उता गएको, त्यस्तो केही पनि होइन है। के भएको थियो भन्नाले त्यही अलिअलि डिस्कस परेको थियो, बुढाबुढीमा डिस्कस भइहाल्छ नि। सो अनि उसलाई चाहिँ ऊ चाहिँ घर जान्छु भन्दाखेरि मैले चाहिँ ल भनेको थिएँ, मैले चाहिँ अब त्यतिखेर बस उयो भन्नुपर्ने थियो, तर मलाई त भन्नु मन लाग्दैन क्या, अब रिस उठेको बेला कहाँ कहाँ भन्नु मन लाग्छ होइन, अनि भन्नु मन लाग्दैन त मैले भनेको पनि थिइनँ। अनि बिचरा ऊ त्यत्तिकै गयो क्या। अनि यसमा यति धेरै धेरै राम्रो कमेन्ट आएको छ, यस्तो मिलेर बस्नु, त्यस्तो नगर्नु, घर जानु भनेर। उसको मेरो बुढीको ऊ भ्लगमा पनि कति मेसेजहरू त्यस्तो देखिरहेको थिएँ होइन, अनि मेरा पनि कति भनिराख्नु भएको थियो क्या, कति राम्रो राम्रो मेसेजहरू गरिरहनु थियो, यस्तो गर्नुहुन्न, मिलेर बस्नुपर्छ, 1 गतेकै दिन यस्तो हो भने त जहिले पनि हुन्छ, त्यस्तो के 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 आइराख्नु थियो होइन। यति धेरै धेरै यति धेरै कमेन्ट आएको थियो, यति धेरै माया गर्नु हुँदो रहेछ सबैजना मेरो भ्युवर्सहरूलाई thank you so much भन्न चाहन्छु। अनि त्यसो अब नराम्रो नराम्रो एक दुईवटा नराम्रो नराम्रो कमेन्ट पनि आएको छ, अब त्यो नराम्रो कमेन्टको कुरा नगरौँ है, त्यो कमेन्ट पढ त्यति झन् टेन्सन हुन्छ, रिस उठ्छ तेरिका है। होइन हेटर्सहरू त एक दुईजना त हुनुपर्छ नि होइन, हेटर्सहरू नभइकन त कहाँ मजा आउँदैन नि, कमेन्टहरू पढ्नु मजा आउँदैन नि। अनि कतिजनाले त्यसो भन्छ, कतिजनाले चाहिँ बिचरा उसलाई मेरो बुढीलाई कराउनु पनि गाली पनि गर्नुभएको रहेछ भन्नाले मेसेजमा यस्तो यस्तो के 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 भन्नु भनेको छ। सो त्यस्तो केही पनि होइन, बुढाबुढीको झगडा तपाईँहरूको पनि कति घरमा झगडा हुन्छ होला, बुढाबुढीहरूको झगडा हुन्छ होला, अलिअलि ठुस्का ठुस्की त्यस्तो के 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 हुन्छ होला। हामी दुईजना रिसाएको उसको गल्ती होस् या मेरो गल्ती होस्, म बोल्दै बोल्दिनँ, उसको जसको गल्ती भयो भने म चाहिँ बोल्दै बोल्दिनँ क्या, किनभने दुईजना नै बोल्यो भने कुरा लम्बिन्छ क्या, झन् ठुलो झगडा हुन्छ क्या। अनि त्यो मलाई चाहिँ बोल्नै मन लाग्दैन क्या, अब यस्तो डिस्कस पऱ्यो भने, अलिअलि डिस्कस पऱ्यो भने बोल्नै मन लाग्दैन, चुपो लागेर बसिराख्नु मन लाग्छ क्या। अनि बिचरा उता अब बोलिरहेको छ, तपाईँहरूले देख्नुभएको छ, तर त्यसमा पनि कतिचोटि बोलाइरहेको थिएँ मैले, जे जे सोधेको थिएँ त्यही टक टक जवाफहरू मात्रै दिइरहेको थिएँ क्या, धेर बोलेको थिइनँ नि त होइन। अनि लास्टमा जान्छु भन्दाखेरि पनि मैले त्यो ल मात्र भनेको थिएँ क्या, त्यो पनि मैले सबै भिडियोमा भनिरहेको छु। सो भिडियो हेर्नुभएको छैन भने है लास्टमा आउँछ, त्यसमा टक्क क्लिक गरेर हेर्नु होला के कस्तो छ, अनि तपाईँहरूको के कमेन्ट कस्तो लाग्छ। अनि आजको लागि भिडियो यति नै, किनभने आजदेखि काम सुरु गरेको भिडियो देखाइदिउँ यहाँहरूलाई भन्ने सोचेको थिएँ, सो भएन है। अनि कहाँदेखि हेर्दै हुन्छ प्लिज कमेन्ट गर्नु नबिर्सनु होला, प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु नबिर्सनु होला, र लाइक भनेको अनिवार्य छँदैछ, लाइक पनि गर्नु होला। अनि भन्दै आजको भिडियोबाट म बिदा माग्छु। Okay, bye bye.